नमस्कार, हाम्रो शिक्षालय प्रस्तुत गर्दछ भाइ बहिनी कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरूको लागि accounting for share. Accounting for share भन्ने बित्तिकै धेरैजना साथ भाइ बहिनीहरूको अलिकति सातो उड्ने काम केले गर्छ भन्दाखेरि प्रोराटाले गर्छ। आज हामी प्रोराटालाई एउटा सहज ढङ्गले बुझ्ने कोसिस गर्छौँ। प्रोराटाको हिसाब कसरी गरिन्छ, त्यसमा कसरी एडजस्ट गरिन्छ भन्नको लागि यो क्वेसन एकदमै महत्त्वपूर्ण हुनेछ। सबैभन्दा पहिला क्वेसन कसरी दिएको छ भन्ने कुरा ध्यान दिएर पढ्नुपर्ने हुन्छ। क्वेसन नपढिकन हिसाब गर्न थालियो भने अलिकति गाह्रो हुन्छ। त्यही कारण क्वेसनमा के के आवश्यकता पर्छ भन्ने कुरा हो। ओभरअल क्वेसनमा हामीलाई जम्मा 4वटादेखि 5वटा कुरा याद गर्नुपर्ने हुन्छ। त्यसमा नम्बर अफ सेयर इस्युड कति, त्यो पछाडि नम्बर अफ रिसिप्ट कति, एप्लिकेसन रिसिप्ट कति, अनि प्रोराटामा एप्लाइड कति, प्रोराटामा एलोटेड कति, अनि नम्बर अफ सेयर रिजेक्टेड कति। यो कुराहरूलाई ध्यान दिएर हेरियो भने कुनै पनि क्वेसन सल्भ गर्न एकदमै सहज पर्छ। यहाँ नम्बर अफ सेयर इस्युड कति दिएको छ? 20,000। एप्लिकेसन रिसिप्ट कति दिएको छ? 40,000। इस्यु गरेको सेयरभन्दा रिसिभ गरेको सेयर धेर हुने बित्तिकै यो ओभर सब्सक्रिप्सन हुन्छ र ओभर सब्सक्रिप्सनमा प्रोराटाको केस आउँछ र यो ओभर सब्सक्रिप्सनलाई हामीले एडजस्ट गर्नुपर्छ। त्यो एडजस्ट गर्दा कसरी गरिन्छ भन्दाखेरि यो क्वेसनमा चाहिँ फर्स्ट 10,000लाई 10,000 नै दिने भनेको यस्तो क्याटेगोरीलाई फुल क्याटेगोरी भन्छ र फुल क्याटेगोरीको कुनै वर्किङ आउट गरिरहनु पर्दैन। सेकेन्ड क्याटेगोरीमा 20,000लाई 10,000 दिने भनेको छ, धेरै माग्ने थोरै पाउने भयो भने यस्तोलाई हामी प्रोराटा भन्छौँ। भनेको यो के भएको रहेछ हाम्रो प्रोराटा रहेछ। अब प्रोराटा कसरी चिन्ने नेक्स्ट क्वेसनमा भन्ने कुरा थाहा पाउनको लागि एक साइड धेर हुनु पर्यो, अर्को साइड थोरै हुनु पर्यो, या ल्याङ्ग्वेज बेसिसमा दिएको छ भने धेरै मागेको हुनु पर्यो, थोरै पाएको हुनु पर्यो। त्यो पछाडि लास्टको यो निल लेखेको छ, यो रिजेक्टेड हो। यसको भरे हामी एक ठाउँ मात्रै एडजस्ट गर्छौँ, यसलाई अरू कहीँ एडजस्ट गरिरहनु पर्दैन। तर मेन कुरो के रह्यो भन्दा अब प्रोराटामा सेयर किन्नको लागि एप्लिकेसन दिएको चाहिँ 20,000को लागि हो। सेयर चाहिँ कतिवटा मात्रै दियो? 10,000 मात्रै दियो र रिमेनिङ पैसा फिर्ता पनि गर्दैन कम्पनीले। कम्पनीले किन फिर्ता गर्दैन भन्दा उब्रेको पैसालाई लगेर के गरिदिन्छ, एलोटमेन्टमा ट्रान्सफर गरिदिन्छ। अब एलोटमेन्टमा कसरी ट्रान्सफर गर्ने भन्ने कुराको लागि हामी सिम्पल वर्किङ नोटबाट सुरु गर्छौँ। त्यो वर्किङ नोट स्टार्टिङ हुन्छ हाम्रो पेमेन्ट रेटबाट सुरु हुन्छ। अब पेमेन्ट रेट भनेको के हो भन्नुहुन्छ भने कुनै पनि सेयर प्रोराटामा जति सेयर पाउँछन् त्यो सेयर होल्डरले वास्तवमा तिरेको पैसा त कति त, रियल पेमेन्ट चाहिँ कति हो त भन्दाखेरि त्यो पेमेन्ट रेट हो। त्यो निकाल्नको लागि हामी के गर्छौँ भन्दा applied share on prorata divided by allotted share on prorata into application rate भन्छौँ। फर्मुला लेख्दा अलिकति कन्फ्युजन भए पनि सिम्पल सरल तरिकाले के बुझ्ने भन्दाखेरि एप्लाइड सेयर जहिले पनि ठुलो हुन्छ, यानि अगाडिको, एलोटेड सेयर जहिले पनि सानो हुन्छ, त्यो प्राय पछाडि दिएको हुन्छ, इन्टु एप्लिकेसन रेट भनेको क्वेसनले हामीलाई प्रोभाइड गरेकै हुन्छ। यो सल्भ गर्दाखेरि कति आयो? 40 रुपिज आयो। यो भनेको हाम्रो पेमेन्ट रेट भयो। भनेको प्रोराटामा पर्ने सेयर होल्डरले रियलमा कति पे गरेका रहेछन्? 40 रुपिज पे गरेका रहेछन्। अब यो 40 रुपिज मध्ये उनीहरूले सबभन्दा पहिला कसलाई दिन्छन् भन्दा 20 रुपिज कसलाई दिने भयो? एप्लिकेसनलाई दिने भयो। रिमेनिङ रहेको 20 रुपिज कसलाई दिने भयो? एलोटमेन्टलाई। अब सर 20 रुपिज मात्रै एप्लिकेसनलाई किन भन्यो भने एप्लिकेसनको रेटै जम्मा कति छ? 20 छ, त्योभन्दा बढी हामी दिन सक्दैनौँ। एलोटमेन्टको रेट 40 छ, उब्रियो कति मात्रै? 20 मात्रै। भनेको आउट अफ 40 हामी 20 त दिन सकिहाल्छौँ। र यो एलोटमेन्टमा दिएको पैसा चाहिँ के हुन्छ हाम्रो लागि? एडभान्स हुन्छ, यानि कम्पनीले के पायो? एडभान्स पायो भनेको। अब हामी जाउँ जर्नलतिर। फर्स्टमा हामीले एप्लिकेसनको जर्नल गर्नुपर्ने हुन्छ। कसको जर्नल गर्नुपर्ने हुन्छ? एप्लिकेसनको। र एप्लिकेसनको जर्नल एन्ट्री जहिले पनि ब्याङ्क एकाउन्टबाट सुरु हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट। अब ब्याङ्क एकाउन्टमा कति राख्ने भन्दाखेरि अब यहाँनिर एउटा फर्मुला याद गर्नुपर्छ, यो एकदम रेकर्ड गरेर राख्नु। यहाँ हामी लेख्छौँ application received into application rate. यो एकदम मजाले याद गर्ने। यहाँ जहिले पनि ब्याङ्क एकाउन्टमा कतिवटा एप्लिकेसन रिसिभ गर्यो अनि एप्लिकेसन कति रुपियाँको रेटले भन्दा यो दुईटादेखि बाहेक अरू मल्टिप्लाई गर्न पाइँदैन। अब यो क्वेसनमा कहाँ छ भनेर खोज्ने, एप्लिकेसन रिसिभ खोज्ने। अघि मैले देखाएको थिएँ एप्लिकेसन रिसिभ कति छ? 40,000 छ। अनि एप्लिकेसनको रेट कति छ? 20 छ।
यो दुईटालाई मल्टिप्लाई गरिदिने, 40 इन्टु 20 गर्दा कति आउने भयो? 8 लाख आउने भयो। अब जति डेबिटमा to share application account भन्ने, क्रेडिटमा पनि कति लेखिदिने? त्यही 8 लाख, किनकि डेबिट इक्वल्स टु क्रेडिट हुनु पर्यो। अब हामी न्यारेसन प्रपरली लामो लेख्दैनौँ, हामी छोटो न्यारेसन लेख्छौँ बुझ्ने गरी, being share application money received. पार्टिकुलरलाई close गरिदिउँ। अब एप्लिकेसनमा पाएको पैसालाई सबै क्यापिटल त होइन, हाम्रो यो 8 लाखै त क्यापिटल होइन। अब यसलाई के गर्नुपर्छ? डिस्ट्रिब्युट गर्नुपर्छ। र सेकेन्ड जर्नलमा हामी डिस्ट्रिब्युट गर्छौँ। पहिला के लेख्छौँ? सेयर एप्लिकेसन एकाउन्ट डेबिट कति रुपियाँ भन्दा त्यही माथि अघि क्रेडिटमा जति एप्लिकेसन भनेको थियो डेबिटमा पनि त्यति नै। अब हामी के गर्ने भन्दा सबभन्दा पहिला अघि मैले केयर गर्नुपर्छ भनेको थियो, नम्बर अफ सेयर रिजेक्टेड खोज्ने, छ भने त्यसलाई दिइहाल्ने, टु ब्याङ्क एकाउन्ट भन्छौँ। भनेको अघि जस्तो एप्लिकेसन हाल्दा ब्याङ्क एकाउन्ट डेबिट भएको थियो, अब त्यो सेयर नपाउनेहरूलाई टु ब्याङ्क एकाउन्ट भनेर पेमेन्ट गरिदिने। भनेको यो ब्याङ्क एकाउन्ट भनेको चाहिँ नम्बर अफ सेयर रिजेक्टेड खोज्ने। Applicants for 10,000 share nil भनेर भनेको छ यहाँनिर। यो निल भनेको के हो? रिजेक्टेड हो। भनेको हाम्रो फर्मुला के हुन्छ? Rejected share into application rate. अब अर्को फर्मुला आयो है यहाँनिर, दुईवटा फर्मुला भयो। अघि फर्स्टमा यहाँ थियो, सेकेन्डमा यो। भनेको रिजेक्टेड सेयर खोज्ने, निल लेखेको छ भने त्यो रिजेक्टेड भयो। यसलाई निल पनि भन्छ, not allotted पनि भन्छ, रिफन्डेड पनि भन्छ। भनेको डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू यसको लागि युज गर्न सकिन्छ। हामी सिम्पल बुझ्ने, निल लेखेको छ वा छैन, यतापट्टि ड्यास लागेको छ भने त्यसलाई रिजेक्टेड भनिन्छ। अब रिजेक्टेड सेयर कति त? 10,000 इन्टु एप्लिकेसनको रेट कति रहेछ भन्दाखेरि 20, भनेको 10,000 इन्टु 20 गर्दाखेरि 2 लाख रुपिस चाहिँ हामीले के गर्नुपर्ने भयो? रिफन्ड गर्नुपर्ने भयो। अब क्यापिटलमा पैसा ट्रान्सफर गर्ने। क्यापिटलमा पैसा ट्रान्सफर गर्नको लागि हामीले के हेर्नु पर्यो? नम्बर अफ सेयर इस्युड हेर्नु पर्यो, यानि टु सेयर क्यापिटल। अब क्यापिटलमा चाहिँ कति भन्दा हामीले इस्यु गरेको सेयरभन्दा हामी बढी ट्रान्सफर गर्न सक्दैनौँ, त्यही कारण 20,000 issued share into application rate, यानि 20,000 इन्टु 20 गरिदिने, जम्मा क्यापिटलमा कति ट्रान्सफर हुने भयो? 4 लाख रुपिस ट्रान्सफर हुने भयो। अब यो गर्दा पनि उग्रेको पैसा जुन एक्सेस एमाउन्ट थियो, भनेको अघि एप्लिकेसनलाई तिरेर एलोटमेन्टमा गएको यो पैसा थियो, यसलाई कहाँ ट्रान्सफर गर्ने? एलोटमेन्टमा जानु ट्रान्सफर गर्नु पऱ्यो। Share allotment account debit 10,000 into 20। अब यो डाइरेक्ट 10,000 इन्टु 20 कहाँबाट आयो भन्नु होला। यो हेर्न चाहिँ जहिले पनि वर्किङ नोटमा जाने हो। यो हेर्न चाहिँ कहाँ जानु पऱ्यो? वर्किङ नोटमा। वर्किङ नोटमा कति छ भन्दाखेरि 20, अनि अघि जसले डिभाइड गर्यो त्यही नम्बर अफ सेयर, यसले डिभाइड गरेर यो रेट आएको थियो भने त्यहीसँग मल्टिप्लाई गर्दा भ्यालु आउँछ भन्ने कुरा हो। त्यही कारण वर्किङ नोटमा भएको 10,000 इन्टु 20 गरिदिने, यो अटोमेटिकली के आउँछ? 2 लाख रुपिस आउँछ। यति गर्दा हाम्रो डेबिट इक्वल्स टु क्रेडिट बराबर हुनु पऱ्यो। डेबिटमा 8 लाख, क्रेडिटमा 2 लाख प्लस 4 लाख प्लस 2 लाख गर्दा कति भयो? 8 lakh. Debit equals to credit बराबर भयो। यो राख्दा बराबर भएन भने हाम्रो हिसाब बिग्रियो भनेर बुझिहाल्नु पऱ्यो। अब बाँकी रहेको के लेखिदिने? Being share application money transfer to share capital after adjustment भनिदिने। आफ्टर एडजस्टमेन्ट भनेको चाहिँ ब्याङ्कलाई पठाउने ब्याङ्कलाई पठाइयो, सेयर एलटमेन्टमा ट्रान्सफर गर्ने ट्रान्सफर गरियो भन्ने कुरा हो। फेरि क्लोज गरिदिने यसलाई। एप्लिकेसनको जर्नल एन्ट्री सकियो। यहाँसम्मको पाटो सबैभन्दा गाह्रो हो। जम्मा यो एउटा पार्ट चाहिँ अलिकति के हो? गाह्रो हो। र यो पाटो बुझिसकेपछि अब यहाँदेखि तल त त्यति साह्रो अप्ठ्यारो केही पनि छैन। अब जर्नल पालि आयो एलटमेन्टको। भनेको अब एलटमेन्टको हामीले कति रुपियाँ हेर्नु पर्यो? 40 रुपिज हेर्नु पर्यो है। सेयर एलटमेन्ट एकाउन्ट डेबिट भन्छौँ। यहाँ एउटा फर्मुला लेख्छौँ हामी, एलटमेन्टमा कति पैसा आउने भन्दा नम्बर अफ सेयर इस्युड अथवा issued share into allotment rate भन्छौँ। कतिवटा सेयर इस्यु गरेको? 20,000। एलटमेन्टको रेट कति? 40। भनेको हामी के गर्ने? 20,000 इन्टु 40 गर्दा कति आयो? 8 लाख रुपिज आयो। अब क्वेसनमा यहाँ के गर्ने, जहिले पनि क्वेसन साइलेन्ट छ भने अथवा क्वेसनमा कहाँ प्रिमियम छ कहाँ डिस्काउन्ट छ भनेर भनेको छैन भने प्रिमियम र डिस्काउन्टको प्लेस जहिले पनि कहाँ हुन्छ? एलटमेन्टमा हुन्छ। भनेको प्रिमियम छ भने पनि एलटमेन्टमै, डिस्काउन्ट छ भने पनि एलटमेन्टमै। क्वेसन साइलेन्ट छ भने यहाँ डिस्काउन्ट छ भनेर भनेको छ तर कहाँ छ भनेर भनेको छैन, हामीले लगेर कहाँ राख्ने? एलटमेन्टमा राख्ने। Discount on issue account debit 20,000 into 10। यो 20,000 भनेको नम्बर अफ सेयर इस्युड भइहाल्यो। 10 चाहिँ कहाँबाट आयो भन्दाखेरि यो 10 रुपिस चाहिँ हामीले कसरी निकालेको भन्दा यो 10%को भ्यालु निकालेको। 10% अफ 100, 100को 10% भनेको कति आउँछ? 10 आउँछ। अब क्रेडिटमा केही छैन भने टुको लेखिदिने, टु सेयर क्यापिटल एकाउन्ट भनिदिने।
कति लेख्ने भन्दा 8 प्लस 2 गर्दा 10 भयो, क्रेडिटमा पनि कति भयो? 10 लाख, यानि डेबिट इक्वल्स टु क्रेडिट। न्यारेसनमा के लेखिदिने? Being share allotment money receivable भनेर लेख्ने। किन रिसिभेबल लेखियो भन्दाखेरि एलटमेन्टको पैसा पाइएको छैन भन्ने कुरा हो। कहीँ पाइएको छैन, ब्याङ्क एकाउन्ट छैन, ब्याङ्क एकाउन्ट भएको थियो भने पाइयो हुन्थ्यो, ब्याङ्क छैन, त्यही कारण रिसिभेबल भनेर हामीले लेख्नु पर्यो। अब नेक्स्ट क्वेसनमा, नेक्स्ट टपिकमा जाने भनेको एलटमेन्टको सेकेन्ड जर्नलमा जाने। Bank account debit. Bank account debit भन्छौँ, ब्याङ्कमा कति पैसा आउँछ भन्ने कुराको ग्यारेन्टी हुँदैन, एक्सेप्ट क्यापिटल एप्लिकेसनको। एप्लिकेसनको सुरुमै ब्याङ्कमा पैसा आउँछ र यति आयो भन्न पाइन्छ, त्योदेखि बाहेक कसैको पनि ब्याङ्कमा पैसा आउँदैन। त्यही कारण ब्याङ्कमा कति आउँछ भन्ने कुराको ग्यारेन्टी हुँदै हुँदैन, धेर पनि आउन सक्छ, थोर पनि आउन सक्छ। त्यही कारण हामी के भन्छौँ, ब्याङ्क एकाउन्ट डेबिट भनेर खाली छोडिदिन्छौँ। त्यो पछाडि क्वेसनमा हेर्ने कल्स इन एरियर छ कि छैन भनेर हेर्ने हो। कल्स इन एरियर त छ, फेल टु पे भनेको छ, त्यो भनेको कल्स इन एरियर हो, तर कहाँ छ भन्दा फर्स्ट एन्ड फाइनल कलमा छ। भनेपछि एलटमेन्टमा कल्स इन एरियर छैन, डाइरेक्ट के लेखिदिने, टु सेयर एलटमेन्ट एकाउन्ट भनेर। अब यहाँ चाहिँ एउटा कुरा एकदम ध्यान दिनुपर्ने है, यहाँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ, त्यो एडजस्ट गर्नुपर्ने कुरा चाहिँ ध्यान दिएर हेर्ने। किन भन्दाखेरि एलोटमेन्टमा आउनुपर्ने पैसा कति हो, 8 लाख, कहाँको भन्दाखेरि यो पैसा हो। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भनेर कति भनेको छ त, 8 लाख, यहाँ पनि कति आउनुपर्ने 8 लाख, माइनस 2 लाख गर्ने। यो 2 लाख चाहिँ कहाँबाट आयो भन्दाखेरि यहाँ माथि एप्लिकेसनकै जर्नलमा सेयर एलोटमेन्ट भनेर कति लेखेको छौँ हामीले, 2 लाख लेखेको छौँ। अलरेडी 2 लाख एडभान्स आइसकेको छ भने अब 8 लाख कसैले पनि तिर्दैन, भनेको तिर्नुपर्ने 8 लाख, तर 2 लाख एडभान्स तिरिसकेको हुनाले अब बाँकी कति मात्रै भयो, 6 लाख रुपियाँ मात्रै कहाँ आउने भयो एलोटमेन्टमा। माथि एलोटमेन्टको ब्याङ्क एकाउन्टमा पनि कति आउँछ, 6 लाख रुपियाँ आउँछ। अब न्यारेसन के लेखिदिने, being share allotment money received भनिदिने, क्लोज गरिदिने। एलोटमेन्टको पनि जर्नल इन्ट्री के भयो, सक्यो। अब पालि रह्यो फर्स्ट एन्ड फाइनल कलको। अब पालि कसको रह्यो, फर्स्ट एन्ड फाइनल कलको। फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री के हुन्छ भन्दा share first and final call account debit हुन्छ। First and final call account debit भयो। यसको जर्नलको एउटा फर्मुला छ फेरि, जस्तो एलोटमेन्टको अघि फर्मुला थियो यसको पनि छ। के हुन्छ भन्दा त्यही issued share into first and final call rate हुन्छ, issued share into first and final call rate. अब issued share into first and final call rate, issued share कति छ त भन्दाखेरि 20,000, फर्स्ट एन्ड फाइनल कलको रेट कति छ 30, 20,000 इन्टु 30 गरिदिने, कति आउने भयो जम्मा 6 लाख। टु सेयर क्यापिटल एकाउन्ट त्यही 6 लाख, किन भन्दा अरू केही पनि हामीसँग कम्पोनेन्ट छैन। न्यारेसन लेखिदिने being share first and final call money receivable भनेर, being share first and final call money made due भन्न पनि पाइन्छ, रिसिभेबल भन्न पनि पाइन्छ। यसलाई के गरिदिने, क्लोज गरिदिने। अब फेरि कसको पालि आयो, ब्याङ्क एकाउन्ट डेबिट। फेरि पनि ब्याङ्कमा कति पैसा आउँछ भन्ने कुराको हामीसँग ग्यारेन्टी छैन। अब ब्याङ्कमा कति पैसा आउँछ भनेर कसरी हेर्ने त भन्यो भने पहिला क्वेसनलाई कम्प्लिट हेर्नु पर्यो। अब यहाँ के भनेको थियो अघि, फेल टु पे भनेको छ। फेल टु पे भन्ने बित्तिकै के आयो, कल्स इन एरियर आयो। अब हामीले के लेख्ने, calls in arrear account debit. मैले यहाँ डाइरेक्टली क्यालकुलेट गरेर 15,000 लेखिदिएको छु। अब यो 15,000 चाहिँ कहाँबाट आयो होला भन्ने कुरा यहाँ वर्किङ नोटमा हेरौँ। कल्स इन एरियर हुनको लागि के हुनुपर्छ अरे, फेल टु पे भन्ने टर्म्स हुनु पर्यो। कहाँ फेल टु पे भन्दा फर्स्ट एन्ड फाइनल कलमा। अब हामी यसको फर्मुला लेख्छौँ, calls in arrear equals to number of share fail to pay भन्ने कुरा हुन्छ। यानि फेल टु पे लाग्ने बित्तिकै त्यो के भयो, कल्स इन एरियर भयो। अब number of share fail to pay into कहाँ कल्स इन एरियर भयो भन्दा फर्स्ट एन्ड फाइनल कलमा, भनेपछि फर्स्ट एन्ड फाइनल कलको रेट माइनस यदि त्यहाँ एडभान्स ट्रान्सफर भएको छ भने एडभान्स पनि लेख्नुपर्छ। एडभान्स ट्रान्सफर भएको छ भने है, एडभान्स ट्रान्सफर भएको छैन भने त्यहाँ भ्यालु कति राख्ने, 0 राखिदिने। अब यहाँ के के कुराहरू हेरौँ। Number of share fail to pay कति छ भनेको छ, 500 share on pro rata fail to pay भनेको छ, भनेपछि 500 के भयो हाम्रो number of share fail to pay भयो, into first and final call rate भनेको कति भयो 30, यो कहाँबाट आयो, माथिबाट आयो, माइनस एडभान्स रेट 0, किनकि यहाँ एडभान्स कहाँसम्म मात्रै गएको छ, एलटमेन्टसम्म मात्रै गएको छ, फर्स्ट एन्ड फाइनल कलसम्म गएको छैन। यति गरेपछि हाम्रो कति आउने भयो भन्दाखेरि 15,000 आउँछ। अनि अब ब्याङ्कमा कति आउने भयो त भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलमा आउनुपर्ने पैसा 6 लाख, फर्स्ट एन्ड फाइनल कलमा आउनुपर्ने पैसा कति 6 लाख, त्यसमा कति माइनस गर्ने 15,000 माइनस गर्दाखेरि 5,85,000 चाहिँ हाम्रो के आउने भयो भन्दाखेरि ब्याङ्कमा पैसा आउने भयो। अब हामी न्यारेसन के लेखिदिन्छौँ, being share first and final call money received भनेर लेखिदिन्छौँ।
यहाँ आयो कति आउँदो रहेछ 15,000 भन्ने कुरा, जुन अघि हामीले कल्स इन एरियर निकालेको थियौँ त्यही। यसरी चाहिँ हामीले एउटा कम्प्लिट सेयरको क्वेसन गर्न सक्छौँ।